नवग्रहका वनस्पतिहरू हामीलाई जानकारी हुन आवश्यक छ। जति पनि पृथ्वीमा भएका जीव जन्तु वनस्पतिहरू छन् ती सबैलाई के हुन्छ त ग्रहहरूले प्रभाव पारेको हुन्छ। प्रभाव त सबैलाई पारेको हुन्छ, सबै ग्रहहरूले पारेको हुन्छ, किनभने सबै ग्रहहरू मान्छेको शरीरभित्रै छन् है। कुनै ग्रहले मान्छेको मनलाई चलाउँछन् जस्तो चन्द्रमाले, अब कुनै ग्रहले हड्डीको प्रतिनिधित्व गर्छन् जस्तो सूर्यले है, अब कुनै ग्रहले बुद्धिको प्रतिनिधित्व गर्छन् जस्तो बुध, अब गुरुले भाग्यको, शनिले कामको, मङ्गलले मान्छेमा ऊर्जा इनर्जीको, शुक्रले रङ्गरस रमाइलोको प्रतिनिधित्व गरिरहेका हुन्छन् मान्छेको शरीरभित्रै रहेर। 87वटा नक्षत्र पनि मान्छेको शरीरको एक अङ्गमा बसेर आफ्नो चाहिँ भूमिका निभाइरहेका हुन्छन्। र जति पनि चर चराचर जगतमा रहेका सजीव निर्जीव सबै वस्तुहरूमा ग्रहहरूको प्रभाव परेकै हुन्छ। तर त्यसमा पनि कुनै खास विशेष बिरुवा वनस्पतिमा विशेष ग्रहको चाहिँ नि के हुन्छ त अलि अधिक चाहिँ नि ऊर्जा हुन्छ, मतलब त्यसले त्यो ग्रहको प्रतिनिधित्व गरिरहेको हुन्छ अलि बलियो तरिकाबाट। र त्यो कारणले गर्दाखेरि यो जगतमा, यो पृथ्वीमा रहेका मानिसहरूको लागि चाहिँ के हुन्छ त ती कल्याणदायक हुन्छन् यदि जान्यो भनेदेखि है। अब सबैभन्दा पहिला जुन यो वनस्पति तपाईँले देखिराख्नु भएको छ यो चाहिँ आँक हो है। यो आँक भन्ने तपाईँले देखिराख्नु भएको होला। यो आँकको फुल शिवजीलाई चढाउने प्रचलन छ। यो खास गरेर सूर्य ग्रहको प्रतिनिधित्व गर्ने वनस्पति हो है। सूर्य ग्रहको सबैभन्दा बढी ऊर्जा भएको वनस्पति हो आँक। त्यो हुनाले आँकसँग विवाह गर्ने, बहुविवाह योग भएको पुरुषहरूलाई आँकसँग विवाह गराउने प्रचलन छ। अब यो सूर्यको वनस्पति हो, सूर्यको प्रतिनिधित्व गर्ने वनस्पति हो, तर चाहिँ नि पुरुषको चाहिँ विवाह त्यो अब सूर्य त पुरुष ग्रह हो नि त, अब किन कसरी भयो त भन्दाखेरि यो चाहिँ सूर्यको फेमिनाइन इनर्जी भयो है, फेमिनाइन इनर्जीको चाहिँ प्रतिनिधित्व गर्ने वनस्पति हो। त्यो कारणले गर्दाखेरि यो ग्रह, यो चाहिँ वनस्पतिको उपभोग गरेर मान्छेले सूर्य ग्रहलाई ब्यालेन्स गर्न सक्छ, सूर्यको साथ कृपा प्राप्त गर्न सक्छ। तर यसमा विवाह जुन गरिन्छ पुरुषहरूले, त्यो भनेको चाहिँ सूर्यको चाहिँ नि स्त्रीत्व है सँग विवाह गरिएको हो है। यो चाहिँ सूर्यले प्रतिनिधित्व गर्ने वनस्पति हो। त्यसै गरी यो अपामार्ग अथवा दतिवन पनि भनिन्छ। यो बुध ग्रहले प्रतिनिधित्व गर्ने, बुध ग्रहको सबैभन्दा बढी ऊर्जा भएको चाहिँ नि वनस्पति हो है। अब यसका उपयोगहरू धेरै आउँछन्, फलादेशमा, रेमेडिजमा धेरै प्रयोग हुन्छ यिनीहरूको है। तर अहिले तपाईँहरूले यति बुझ्नु पऱ्यो कि यो कुन ग्रहको वनस्पति कुन हो, खास गरेर नम्बर वानमा, एक नम्बरमा कुन ग्रहले कुन वनस्पति मा चाहिँ आफ्नो बढीभन्दा बढी ऊर्जाको प्रतिनिधित्व गरिरहेका हुन्छन् भन्ने कुरा। यो अपामार्गमा बुध है। त्यसपछि यो छ डुम्री। यो डुम्रीमा चाहिँ शुक्र ग्रहको चाहिँ नि अधिक ऊर्जा रहेको हुन्छ। यो शुक्र ग्रहले प्रतिनिधित्व गर्ने वनस्पतिमा पर्छ।
यो काफल जस्तो देखिन्छ त गुरु?
हजुर,
काफल जस्तो देखिन्छ त?
होइन, त्यो काफल होइन, त्यो डुम्री हो है। अब त्यसपछि यो पलास हो है। यो पलास चाहिँ चन्द्रमाले प्रतिनिधित्व गर्ने वनस्पति हो है। चन्द्रमाको सबैभन्दा हाई इनर्जी भएको वनस्पति पलास हो। त्यसपछि खयर, यो खयर मङ्गल ग्रहले प्रतिनिधित्व गर्ने अथवा मङ्गल ग्रहको सबैभन्दा हाई इनर्जी भएको, सबैभन्दा बढी ऊर्जा भएको वनस्पति हो है। यो वनस्पति यानि मङ्गल ग्रहलाई ब्यालेन्स गर्नको लागि, त्यसको चाहिँ कृपा प्राप्त गर्नको लागि विभिन्न रेमेडिजहरूमा प्रयोग हुन्छ। त्यसपछि पिपल, पिपल गुरु बृहस्पतिले प्रतिनिधित्व गर्ने र गुरु बृहस्पतिको सबैभन्दा बढी ऊर्जा भएको वनस्पति हो।
तर मान्छेहरू फेरि सर्वसाधारण मान्छेहरूलाई के लाग्छ भने पिपल भनेको शनिको जस्तो लाग्छ। किन भन्दाखेरि शनिबार पिपलमा जल चढाउने, त्यो गर्दाखेरि शनि ग्रहबाट हुने कष्टबाट चाहिँ कमी अथवा राहत पाइन्छ भनेर त्यो रेमेडिज गरिन्छ। त्यो सही हो, सत्य छ पनि। तर त्यो सत्य हुँदाहुँदै यो पनि सत्य हो कि यो पिपलको रुखको प्रतिनिधित्व गर्ने ग्रह गुरु बृहस्पति हुन् है। शनिको लागि गरिने पिपलको पूजाको लागि छुट्टै चाहिँ नि के छ त कारण छ, तर यो वनस्पति गुरु बृहस्पतिको हो। त्यसपछि यो शमी छ नि, यो हो शनिको वनस्पति, शनिको सबैभन्दा बढी ऊर्जा भएको र शनिले प्रतिनिधित्व गर्ने वनस्पति हो यो वनस्पति।
के पो भन्नु गुरु यसको नाम?
शमी, यसलाई शमी भनिन्छ। यो वनस्पतिलाई चाहिँ शनिले प्रतिनिधित्व गर्छन्। त्यसपछि यो हो चन्दन, यो राहुले प्रतिनिधित्व गर्ने वनस्पति हो। राहु ग्रहले प्रतिनिधित्व गर्ने वनस्पति हो यो।
यो के हो फेरि?
त्यसपछि यो चन्दन हो है, चन्दन।
चन्दन।
अब चन्दनका वृक्ष भनेको चाहिँ राहु ग्रहले प्रतिनिधित्व गर्ने वृक्षहरू हुन्। त्यसपछि यो छ जुन ब्याम्बो प्लान्ट भनिन्छ है, यो वनस्पति केतु ग्रहले प्रतिनिधित्व गर्ने वनस्पति हो। यो केतु ग्रहको सबैभन्दा हाई इनर्जी भएको वनस्पति हो। यसरी हामीले वनस्पतिहरू कुन कुन वनस्पतिलाई कुन ग्रहले प्रतिनिधित्व गर्छन् भनेर हामीले बुझ्नु निकै।